सबैले मलाई भन्छन् तन्देरी नै छौ, तर joy of the Lord is my strength. Killing time is a serious than murderer case. र यो हिमाली हावा यी पत्र पत्रिकाबाट लगभग लगभग 45,000 जना चाहिँ नयाँ व्यक्तिहरू प्रभुमा आएका छन्। हेल्दी फ्यामिली, हेल्दी डिसाइपलसिप। आज त्यो एउटा 4 जनाबाट सुरु भएको मण्डली आज हामीसँग 200 वटा भन्दा बढी छोरी चर्च मात्रै छ। आरजे डिजे भन्छौँ, बच्चाहरूलाई चाहिँ प्र्याक्टिस गराउने। त्यसैले one church one training center, one house one church. यी गीतहरूको प्रत्येक प्रस्तुतिमा मेरो गवाईहरू लुकेका छन्, मेरो जीवन कहानीहरू लुकेका छन्। भुइँमा लडिरहेको स्त्रीलाई कुल्चिने कोसिस गर्यो भने त्यो बढी त्यसको चाहिँ प्रभाव र दबाब र शक्ति जान्छ। अनि कर्णबाबु मैले आफैले हुर्काएको। बुद्धिमान मानिस चाहिँ त्यो हो जसले ख्रिस्टमाथि भरोसा गर्दछ, चट्टानमाथि घर बनाउँदछ। मेरो चेलाको शिक्षा भनेको चाहिँ अहिले चाहिँ वंशानुगत उत्पादन, विभिन्न आस्थाबाट आउने सतावटको लागि पनि हामी चाहिँ आफूलाई तयारी राख्नुपर्छ। धेरै पटक चाहिँ म त एकपटक मारेर फालेको व्यक्ति पनि हो।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
जय मसीह गुरुबा।
जय मसीह,
हजुर, हाम्रो आशिषका पलहरू कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ।
धेरै धन्यवाद।
हजुर गुरुबा, तपाईँको आफ्नो परिचय हाम्रा साथी मित्रहरूलाई यहाँले सेयर गरिदिनुहुन्थ्यो कि?
मेरो नाम सामुएल सङ्ग्राम राई हो।
हजुर
म पूर्व मोरङमा जन्मिएको, तर प्रभु येशू ख्रीष्टलाई चाहिँ 20 वर्षको उमेरमा मैले पोखरामा ग्रहण गरेको र अहिले जुन दिन प्रभुलाई ग्रहण गरेँ त्यो दिनदेखि मेरो जीवन प्रभुलाई सुम्पिदिएर आज लगभग लगभग 42 वर्ष चाहिँ मैले प्रभुको सेवा र सुसमाचार, चेलापन, मण्डली स्थापनामा चाहिँ मैले आफ्नो जीवन समर्पण गरिदिएको छु।
हजुर
मेरो पृष्ठभूमि चाहिँ सानो उमेरदेखि नै राजनीतिक पृष्ठभूमि हो है।
हजुर हजुर।
भूमिगत अवस्थामा थिएँ र सानो विद्यार्थी आन्दोलनबाट नै त्यही अवस्थामा चाहिँ परमप्रभु परमेश्वरले अथवा येशू ख्रीष्टसँग मेरो जम्का भेट भयो। एउटा उता पूर्वाञ्चलको एउटा ताप्लेजुङतिरको एउटा टेकबहादुर विष्ट भन्ने एउटा भाइले चाहिँ मलाई सुसमाचार दिनुभयो। सो सुसमाचारबाट मेरो जीवन परिवर्तन भए। अनि मेरो एउटा के थियो भनेदेखि जब हामी भूमिगत हुँदाखेरि बन्दुकको नलीबाट निस्किएको गोलीले समाज परिवर्तन गर्छ, देश परिवर्तन गर्छ भन्ने कुरा। तर बाइबलमा मैले जब गोलीले होइन, बन्दुकको मुखबाट निस्केको गोलीले होइन, तर परमेश्वरको वचनले मात्रै मानिसलाई परिवर्तन गर्न सक्छ, त देश परिवर्तन गर्छ। जस अनुरूप मेरो जीवन यसरी परिवर्तन गरेर प्रभु येशू ख्रीष्टको सेवामा समर्पित भएर अहिले 42 वर्ष भयो मैले प्रभुको सेवा गरेको।
Wow, praise the Lord, praise the Lord. साह्रै यहाँले चाहिँ 4 दशक बढी आत्मिक यात्रा ख्रिस्ट येशूसँग यहाँको अगाडि बढिराखेको छ र एकदमै प्रभुलाई धेरै धन्यवाद भएको छ।
हजुर,
त गुरुबा, हजुरलाई धेरै धन्यवाद छ, यहाँले आफ्नो संक्षिप्त जीवन गवाईहरू बताइदिनु भयो। म अलिकति तपाईँसँग सोध्न चाहेँ, यहाँ पञ्चायतकालीन अवस्थादेखि नै प्रभुलाई तपाईँले प्राप्त गर्नुभएको थियो। पञ्चायतकालीन अवस्थामा प्रभुलाई तपाईँले पाउनु हुँदाखेरि र अहिले यसरी चाहिँ अब अहिले धेरै नेपालमा स्वतन्त्रताको समय नै आएको छ। पञ्चायतकालीन अवस्थादेखि लिएर लोकतान्त्रिक गणतान्त्रिक तान्त्रिक अवस्थासम्म आइपुग्दाखेरि विश्वासीहरूको विश्वासमा के भिन्नता पाइरहनु भएको छ हजुरले?
अब यस्तो हो, जब हामीभन्दा अघिको अग्रजहरू पनि थिए, उनीहरूले जुन किसिमको दुःख कष्टहरू, जेल नेलहरू सहेको थियो, त्यस्तै अवस्थामा पनि हामीलाई थाहा हुँदा हुँदा पनि त्यस्तै त्यो चुनौतीलाई सामना गर्दै हामीले हाम्रो अग्रजहरूको फुटप्रिन्टले भनौँ न पाइलाहरू पछ्याउँदै हामीले पनि धेरै, मेरो पनि धेरै पटक पटकौँ पटक चाहिँ एरेस्ट हुने, धेरै पटक चाहिँ म त एकपटक मारेर फालेको व्यक्ति पनि हो, कस्टडीमा बसेको व्यक्ति पनि हो।
हजुर हजुर
तर के छ भनेदेखि हाम्रो अग्रज हामीलाई चाहिँ ख्रिस्टलाई त्यो अवस्थामा चाहिँ सबैभन्दा शक्तिशाली, सबैभन्दा सुरक्षित चाहिँ उद्धारकर्ता मुक्तिदाता ख्रिस्टलाई हेर्न सिकाउनु भएको थियो। तर अन्तरालमा अब अहिलेको अवस्थाहरूमा कस्तो कुरा देखिन्छ भनेदेखि प्रजातन्त्र चाहिँ एउटा राजनैतिक रूपमा मात्रै आएन, त्यसले चाहिँ सामाजिक रूपमा र आस्तिक रूपमा, धर्मको रूपमा पनि प्रजातन्त्रको कार्यकाल गर्दाखेरि होइन। आजभोलि चाहिँ एउटा क्रिस्चियनिटीमा चाहिँ स्यालो लुज छ भन्नु खोजेको त होइन, तर जति स्वतन्त्र भएको कारणले गर्दाखेरि कतै विश्वासमा मानिसहरूको जीवनशैली, जिउने जीवनशैली र विश्वासमा चाहिँ केही दरारहरू आएको, केही खैलाबैला, केही कमजोरी भएको कि भन्ने महसुस मात्रै हो। तर म के भन्न चाहन्छु भने अब परमेश्वरको इच्छा र समय सापेक्ष अनुसार राम्रै छ। तर अहिले अब प्रचार प्रसारका प्रजातन्त्रको विषय, जब प्रजातन्त्र आयो र राजतन्त्रपछि एउटा सोकल डेमोक्रेटिक आयो, त्यो अवस्थामा त हामीले धेरै धेरैभन्दा धेरै काम गर्न सक्यौँ। त्यसपछिबाट हामी गणतन्त्रमा प्रवेश गऱ्यौँ। अब गणतन्त्रलाई चाहिँ मानिस सबै पक्षले, सबै धर्मले, सबै राजनीतिक सामाजिक ले चाहिँ एउटा त्यो स्वतन्त्रलाई चाहिँ दुरुपयोग पनि गरेको देखियो। त्यो सबैले दुरुपयोग गर्दै सदुपयोग र दुरुपयोगमा चाहिँ दुरुपयोग चाहिँ धेरै गरेको कारणले त्यसलाई चाहिँ कतिपय हाम्रा विश्वासी दाजुभाइ क्रिस्चियन अर्गनाइजेसनहरूले पनि दुरुपयोग गरेको कारणले गर्दाखेरि हो अलिकति क्रिस्चियनिटीमा चाहिँ दरार आएको कि भन्ने कुरो मात्रै हो। हामी जज नै त गर्ने होइन, तर एउटा महसुस मात्रै हो। तर अहिले अब फेरि हामीसँग चाहिँ एउटा रिपब्लिक हुँदा हुँदै पनि कति सत्ता परिवर्तनहरू आएका छन्, बहुमतको सरकारहरू आएको छन्। यसले चाहिँ कतिपल्ट हामीलाई चाहिँ एउटा गैर इसाईहरू भनौँ न, ऱ्याडिकलहरू भएको कारणले गर्दाखेरि कतिपल्ट यो थ्रेटनिङ पनि छ। यो थ्रेटनिङ हाम्रो लागि फेरि हामीलाई रिभाइभ गर्ने, रिभाइभल ल्याउने, स्ट्रेन्थेन गर्ने, हामीलाई चाहिँ सही बाटो डोर्याउने यो थ्रेटनिङ हुनु पनि सक्छ। प्रार्थना गरौँ, तपाईँहरूले नि प्रार्थना गरिदिनुहोस्। यसलाई चाहिँ हामीलाई आउनु लागेको सतावट दुःखहरू चाहिँ हामीलाई हाम्रो बाटोहरू अझै सुगम र अझै पवित्र बाटो धार्मिकतामा डोर्याउने एउटा बाटो पनि हुनसक्छ। तर पनि म के भन्न चाहन्छु भनेदेखि परमेश्वरको स्तुति होस्। अहिले संसारभरि चाहिँ एउटा गस्पल मुभमेन्ट चलिरहेछ भनेदेखि पर्सिक्युसनको मुभमेन्टहरू पनि चलिरहेको छ। त्यसैले गर्दाखेरि अब यसरी नै जज त नगरिहालौँ, तर अब अहिलेको अवस्थामा अलिकति स्वतन्त्र भएको कारण छ, तर आगामी दिनमा त्यति सजिलो छ भन्ने चाहिँ मलाई लागेको छैन। जसरी विगत दिनमा हामीले चाहिँ सामना गर्दै आयौँ र यो परमेश्वरको स्वतन्त्रतामा हामीले रमायौँ, तर आगामी दिनमा चाहिँ परमेश्वरले ल्याउनु हुने जजमेन्टल पर्सिक्युसन अथवा समाजबाट, सत्ताबाट आउने, विभिन्न आस्थाबाट आउने सतावटको लागि पनि हामी चाहिँ आफूलाई तयारी राख्नुपर्छ भन्ने कुरा र प्रार्थनासहित तयारी राख्नुपर्छ भनेर पनि म आह्वान गर्न चाहन्छु।
हजुर हजुर, धेरै धन्यवाद गुरुबा। भनेपछि एकताका भारतका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री जवाहरलाल नेहरूले भन्नुभएको थियो, क्रिस्चियनहरू भनेका सुतेको बाघ हो, सुतेको बाघलाई नबिउताउनु। यो उहाँले क्रिस्चियनहरूलाई गरिने सतावटलाई लक्षित गर्दै उनले एकताका यसरी एउटा मेटाफोरिक रूपमा उहाँले भन्नुभएको थियो। यो भनाइसँग हजुर कतिको सहमत हुनुहुन्छ?
अब यो विभिन्न खण्डकालहरूमा विभिन्न किसिमका शासकहरूको, प्रशासकहरूको भर्सनहरू आएका हुन्, स्टेटमेन्टहरू पनि आएका हुन्।
हजुर हजुर।
त्यो उहाँले भन्नुभयो हामी सुतेका थियौँ, सुतिरहेका थियौँ, त्यो बिउजाएपछि त्यसले अब कसरी भन्नु, अब हानि गर्छ भन्ने मानेमा भएको हो कि एक्टिभ हुन्छ। मैले मेरो बुझाइमा चाहिँ उनीहरू चाहिँ एक्टिभ भएर जान्छन्।
हजुर, एक्टिभ हो।
भनौँ न, सुतेको इनर्जीभन्दा उठेर हिँडेको चाहिँ इनर्जी र पर्फर्मेन्स ज्यादा प्रभावकारी हुन्छ भनेको होला। सुतिराखेको बाघलाई भन्दा उठेर हिँडेको सिँगा चाहिँ पुच्छर पनि ठाडो, शिर पनि यो energetic, more performance, active performance हुन्छ भनेको होला होइन। अब एकपटक चाहिँ अब यो भनौँ न, यो कति विद्वानहरूले चाहिँ क्रिस्चियनहरू चाहिँ अब रोमी साम्राज्यको बेलामा सतावट आउँदाखेरि पनि भनेका थिए अरे, क्रिस्चियनहरूलाई चाहिँ स्प्रिङ हुन्, यिनीहरूलाई भुइँमा लडिरहेको स्प्रिङलाई कुल्चिने कोसिस गर्यो भने त्यो बढी त्यसको चाहिँ प्रभाव र दबाब र शक्ति जान्छ भने जति कुल्च्यो दबायो त्यति उफ्रिन्छ भन्ने हो होइन।
हजुर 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 हजुर।
यो सतावटले नै, सतावटका रिजल्टहरू चाहिँ, आउटकमहरू चाहिँ कस्तो छ भनेदेखि आत्माको वृद्धि हो है। जहाँ सतावट छैन त्यहाँनिर चाहिँ मान्छे विश्वास लो, एक्टिभिटिजहरू क्रिएटिभिटिजहरू लो भएको।
हजुर।
तर जहाँ सतावट हुन्छ बढी प्रार्थनामा, बढी परमेश्वरसँगको रियुनियन, क्लोज टु गाड, परमेश्वरसँग नजिक हुने जुन किसिमको चाहिँ सतावट पनि एउटा के भन्छ नि, जति सुन र हिरा र मोतीहरू जति आगोमा पगाल्यो त्यति मत्थर, त्यति चम्किलो भएर जान्छ। क्रिस्चियनको लागि सतावट चाहिँ एउटा हामीलाई हाम्रो विश्वासलाई, हाम्रो धार्मिकतालाई, हाम्रो पवित्रतालाई र हामीसँग भएको परमेश्वरको प्रेमलाई अझै चम्किलो र मत्थर बनाउने, पवित्र बनाउने एउटा माध्यम पनि हो। त्यसैले गर्दाखेरि हामी जब स्वर्गीय इनामको आशा गर्दछौँ भनेदेखि हामी त्यो बाटो भएर जानु पनि तयार हुनुपर्छ।
हजुर हजुर हजुर। भनेपछि जब जब सतावट आउँछ यसले विश्वासलाई शुद्धिकरण गर्दै लान्छ।
शुद्धिकरण हुन्छ र अनि यही नै हो हामीले चाहिँ के अरे परमेश्वरमा पाउने इनामको बाटो र पुर्याउने बाटो पनि एउटा माध्यम पनि सतावट पनि हो।
हजुर हजुर। भनेपछि यो सतावट सम्भव भावी नै हो, यो सतावट आइ नै रहन्छ।
हजुर, यो चाहिँ परमेश्वरको योजनाभित्र पर्छ।
हजुर हजुर हजुर। धेरै धन्यवाद छ गुरुबा।
हजुर, धेरै।
यो समय छोटो हामी ब्रेक लिनेछौँ।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
हुन्छ, ब्रेक पछाडि फेरि पनि आदरणीय गुरुबा सामुएल सङ्ग्राम राईज्यूलाई स्वागत छ। त गुरुबा, बडो महत्त्वपूर्ण कुराकानी यहाँले सेयर गरिरहनु भएको थियो विषयहरू, र अब म तपाईँको अलिकति यहाँको साहित्य कलातिर पनि अलिकति प्रवेश गर्न चाहन्छु र समय मिलेसम्म महत्त्वपूर्ण विषयहरू हजुरसँग सोधपुछ गर्ने एकदमै ठुलो तीव्र लालसा पनि छ मलाई। र यो समय म हजुरलाई सोध्न चाहेँ, यहाँको चाहिँ हिमाली हावाले चक्का एकचोटि गीती क्यासेट यति धेरै त्यसले चाहिँ नेपाली मण्डलीहरूलाई राहत पुर्याइरहेको थियो, नेपाली मण्डलीहरूलाई सुसमाचार सामग्रीको पनि धेरै त्यसले काम गरिरहेको थियो, हामी आफैले पनि त्यसलाई धेरै प्रयोग गऱ्यौँ। र गुरुबा, तपाईँले यो हिमाली हावाले तपाईँको सम्भव पहिलो गीती एल्बम हुनुपर्छ, यहाँले कसरी सम्झनुहुन्छ त्यस समयको तपाईँको यो प्रयास हिमाली हावाले जुन एकदमै अपार सफलता पनि भयो, यो कसरी चाहिँ यसको परिकल्पना कसरी गर्नुभयो, कसरी यो एल्बम जन्मन सफल भएको थियो त्यो बेला?
अब यो गीत चाहिँ एक किसिमले अब सुसमाचारको मात्रै नभइकन मोटिभेसनल, यो कति कुराहरू चाहिँ मेरो आफ्नो जीवन गाथा, जीवन कथासँग पनि जोडिएको थियो। जस्तै म छोडेर आएँ भनेर, संसारलाई छोडेर आएर प्रभुको चरणमा परेको, प्रभुको कहाँ रहेछौ भनेर खोजी हिँडेँ भन्ने होइन, मान्छेले सत्यताको खोजीमा। अनि हिमाली हावाले मेरो देशलाई, मेरो नेपालको दाजुभाइ दिदीबहिनीहरूलाई सन्देशको सम्भाग, अनि एउटा जलथल्ला पानी भन्ने एउटा कल्चर छ नि, खेताइ भयो आजको दिनमा भेटाइ भयो भन्ने यो सुसमाचार सुनिदियो।
हजुर हजुर।
यो चाहिँ एप्रोचमेन्ट, हामीले अरूलाई, हाम्रो एउटा राई पनि हो, त्यसले राईले गर्दाखेरि हाम्रो एउटा कल्चरल एप्रोचमेन्ट हुन्छ नि त होइन।
हजुर
त्यतिकै कि हाई हेलो गर्नुभन्दा हामी चाहिँ एउटा संस्कारले पनि अब मानिसहरूसँग, सम्धीहरूसँग, कसैसँग भेट्दाखेरि एउटा एप्रोच यस्तो किसिमको भावबाट चाहिँ मैले यसलाई चाहिँ बनाएको हो। अनि मैले यो गर्दाखेरि प्रार्थना सहित बनाएको, अति नै प्रार्थना गरेर म त्यस्तो राईको छोरा, त्यस्तो किसिमको लिट्रेचरमा पोख्त व्यक्ति पनि होइन, तर यो मेरो चाहिँ दिमागभन्दा पनि बढी मेरो आत्माबाटको अभिव्यक्तिहरू हो।
हजुर।
त्यसैले गर्दाखेरि मानिसहरूलाई भनौँ, जति पनि यो गीत सुन्ने व्यक्तिहरूलाई चाहिँ आत्मिकी मोटिभेसन, एक किसिमको स्पिरिचुअल मोटिभेट भयो।
हजुर।
अनि कर्ण बाबु मैले आफैले हुर्काएको, उसलाई हरेक कुरा गीतमा चाहिँ, सङ्गीतमा मैले उसलाई चाहिँ एउटा कभरिङ डाइरेक्सन, यसरी गरौँ बाबु, अनि यसरी गाउने, अनि फेरि हाम्रो सङ्गीतकार थियो उसैसँग बसेर यो किसिमको जस्तै हावा चल्दैछ अथवा संस्कृतिका कुराहरू बाजा बज्दैछ भन्दाखेरि चाहिँ त्यो चाहिँ एक किसिमले मैले डाइरेक्सन गरेको हुनाले यी सबै कुरा चाहिँ ज्ञानका कुराहरूभन्दा पनि बढी आत्मा, पवित्र आत्माको एउटा इन्सपाइरेसन, अभिप्रेरणाको कुराहरू थियो। अनि यो सबै गीतहरू अहिले जति पनि बनेका गीतहरू पनि त्यस्ता नै छन्, तर यो चाहिँ मेरो परमेश्वरसँगको नजिकता, परमेश्वरसँगको सङ्गति, परमेश्वरसँगको हिँडाइका अनुभूतिहरूको प्रस्तुति हो। त्यसैले गर्दाखेरि पनि यो सबैको निम्ति आशिषको कारण बन्यो भन्ने कुरा म विश्वास गर्दछु।
हजुर हजुर
यी गीतहरूको प्रत्येक प्रस्तुतिमा मेरो गवाईहरू लुकेका छन्, मेरो जीवन कहानीहरू लुकेका छन्। अनि मैले प्रभुलाई चाहिँ साँच्चै मेरो प्रभु भनिकन ग्रहण गरेर त्यो मैले एउटा एक्सप्रेसन भन्छ नि होइन, परमेश्वरप्रति मैले के एक्सप्रेस गर्नु त भन्दाखेरि गीतबाट, स्क्रिप्टबाट चाहिँ मैले प्रस्तुत गरेको कारणले पनि यो सबैको आशिषको कारण बन्नुभयो भन्ने कुरा।
हजुर
तर यसको सबै श्रेय महिमा परमेश्वरलाई नै दिन्छु। म त एउटा भाँडा मात्रै हुँ, परमेश्वरले भाँडाको रूपमा चलाउनु भयो।
हजुर।
अनि म परमेश्वरलाई धन्यवाद दिन्छु।
अनि जसले यसलाई चाहिँ एउटा परमेश्वरले नै त्यो गीतलाई, एल्बमलाई अभिषेक नगरिदिनु भएको भएदेखि त यसको महत्त्व पनि कति हुन्थ्यो र। तर यसमा अभिषेक पनि रह्यो है, अभिषेक पनि रह्यो।
हजुर हजुर,
त्यसैले चाहिँ यही हो होइन।
एकदमै धेरै धन्यवाद छ गुरुबालाई। तपाईँको अर्को साहित्य पक्षमा पनि, साहित्य क्षेत्रमा पनि यहाँको चाहिँ पुस्तकहरूको बारेमा नि अलिकति केही बताइदिनुहुन्थ्यो कि तपाईँको सुरुवातमा तपाईँले निकाल्नुभएको कृतिहरू।
म त्यति साह्रो भनौँ न लिटरेचर नै पढेको साहित्यकार नै त होइन, तर यस्तो हुँदो रहेछ कतिपटक चाहिँ परमेश्वरले एउटा विद्वानहरूभन्दा बुद्धिमानको भन्छ नि, बुद्धिमान मानिस चाहिँ त्यो हो जसले ख्रिस्टमाथि भरोसा गर्दछ, चट्टानमाथि घर बनाउँदछ, मत्ती 7 अध्यायसम्म। म त्यत्रो किसिमको विद्वान मान्छे त होइन, तर मैले परमेश्वरको अगाडि मैले चाहिँ भरोसा गरेको हुनाले परमेश्वरलाई मलाई एउटा बुद्धिमानको रूपमा चाहिँ इस्टाब्लिसमेन्ट गर्नुभयो। मेरो भाषा शैलीहरू त्यति ठुलो नभए तापनि परमेश्वरको अभिषेकहरू छन्। मैले सबैभन्दा पहिला लेखेको चाहिँ र सबैभन्दा बढी बाँडिएको पुस्तक स्वर्णिम सन्देश हो, जहाँ मेरो जीवन गवाईहरू पनि कति कुरा छन्। त्यसले चाहिँ हजारौँ हजारौँ मानिसहरूलाई चाहिँ प्रभुमा डोर्याउने काम गर्यो। त्यो चाहिँ एकदमै प्रभावकारी बन्यो। त्यसपछि दासत्वबाट स्वतन्त्रता भन्ने एउटा पत्रिका लेखेँ, त्यसले पनि लाखौँ लाख, 5 लाख 10 लाखमा चाहिँ हामीले बाँड्यौँ। त्यसपछि आदर्श वचनको मूल्य र मान्यता चाहिँ Seven Saying of Jesus Christ, परमेश्वरका महान बानीहरू, महान आश्चर्यकर्महरूको विषयमा हामीले चाहिँ लेखेँ। अनि अहिले चाहिँ मैले अरू पुस्तकहरू आँखी झ्यालहरू लिडरसिप र म्यानेजमेन्टमा है, अनि मण्डली स्थापनामा, सुसमाचारमा गरेर 100 दर्जनहरू पुस्तकहरू लेखेको छु। अहिले संसारभरि चाहिँ मैले इभान्जलिजम र यो के अरे भनेदेखि चेलापन चाहिँ डिएनए चेलापन, रिप्रोडक्सन।
हजुर हजुर,
मैले मेरो चेलाको शिक्षा भनेको चाहिँ अहिले चाहिँ वंशानुगत उत्पादन हो। अच्छा, पावलले भनेको थियो पहिलो कोरिन्थी 11:1 imitate me as I so imitate Christ. यो चाहिँ teaching, not a teaching, it's a reproduction. चेला भनेको चाहिँ उसको जन्म डिएनए होइन, बाउको रगत, हामी ख्रिस्टको रगत भए जस्तो ममा भए जस्तो तिमीहरू पनि ख्रिस्टमा रगत छ, म ख्रिस्ट जस्तो भएको अनुसार तिमीहरू पनि ख्रिस्टमा हो भन्ने चेलापन मैले अहिले 1502वटा स्टेट चर्चमा चाहिँ चलिसक्यो। 21,000 चाहिँ यो तालिम लिइसकेका छन्। र यो हिमाली हावा यी पत्र पत्रिकाबाट लगभग लगभग 45,000जना चाहिँ नयाँ व्यक्तिहरू प्रभुमा आएका छन्। होइन, मैले ल्याएको होइन, तर यो जति मैले रणनीति दर्शन बाँडेँ नि, परमेश्वरले अरू प्रभुको जनहरूलाई, सेवकहरूलाई चलाउनु भयो।
वाह, प्रेज the Lord. हजुर
अहिले मेरो रेकर्डमा चाहिँ गत सालमा चाहिँ 21,000जनाले चाहिँ यो रिप्रोडक्सन अफ लाइफ हो, वंशानुगत उत्पादन, चेलापन भनेको वंशानुगत उत्पादन भनेको।
हजुर
त्यसैले one church one training center, one house one church, एउटा घर चाहिँ एउटा मण्डली हो। अनि त्यसपछिबाट एउटा चर्च चाहिँ तालिम केन्द्र हो, इन्स्टिट्युसनल होइन, यो चाहिँ स्पिरिचुअल। त्यसैले हामीलाई हेल्दी चर्चको, हामी लिडरसिपमा र चर्च म्यानेजमेन्टमा म भन्छु कि healthy family, healthy discipleship, then only healthy leaders. हामी एकैचोटि हेल्दी लिडर्सको कुरा गर्छौँ, हेल्दी चर्चको कुरा गर्छौँ, तर हेल्दी फ्यामिली र हेल्दी डिसाइपलसिप छैन भने हेल्दी चर्च हुन, लिडर्स, हेल्दी चर्च र हेल्दी लिडर हुन सक्दैन भने यो अभियान स्वरूप चाहिँ मैले अमेरिकामा पनि मैले अङ्ग्रेजहरू भनौँ न माथि सान फ्रान्सिस्को बेमा इङ्ग्लिसहरूको बिचमा चलाएँ, 250जना पास्टरलाई तालिम दिएँ। अनि मैले क्यालिफोर्नियाकै साउथमा चाहिँ मैले फिलमोरमा चलाएँ, 42जना हाई फ्रन्टियर भनौँ पास्टरहरूलाई। अहिले चाहिँ म डिएस्पोरा नेपालीको बिचमा अलिकति पस्न पस्न लागेको छु।
हजुर हजुर
तपाईँहरूको प्लेटफर्म, तपाईँहरूको सहयोग र तपाईँहरूको अनुमति मागिरहेको छु।
हजुर हजुर,
यदि बिएनसिए अथवा ग्लोबल डिएस्पोराले सेवा गर्ने मौका दिएछ भनेदेखि मैले के पाउँछु भन्दा पनि मैले के दिन सक्छु भन्ने मन लिएर चाहिँ म चाहिँ हजुरहरूको बिचमा आएको छु। होइन, पाउने कुरो त त्यो हो, तर के छ भनेदेखि मैले यो मेरो यहाँ आउने भन्ने कुरा चाहिँ त्यही नै हो। अहिले रोमन्समा नेपाली, किनभने यो प्रथम फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसनसम्म त नेपाली पढ्न लेख्न सक्ने भयो। अब यो डिएस्पोराहरूले थर्ड जेनेरेसनबाट उनीहरू नेपाली बोल्छन्, कति ठाउँमा बोल्दैनन्, तर उनीहरूले लेख्न पढ्न सक्दैनन्। त्यसैले न्यू टेस्टामेन्ट बाइबल, ख्रिस्टीय भजनलाई चाहिँ मैले रोमन्समा उठा गरिरहेको छु।
हजुर,
न्यू टेस्टामेन्ट सिधाएको छु, ओल्ड टेस्टामेन्टमा अगाडि बढिरहेको छु।
अह,
यो चाहिँ ग्लोबल सबै डिएस्पोरा नेपालीको लागि भुटानमा, अस्ट्रेलिया, युरोपमा, अमेरिकामा जो चाहिँ नेपाली पढ्न सक्दैनन् तर उनीहरूले रोमन्समा त पढ्न सक्छन्।
जस्तो येशूले भन्दाखेरि YASULE लेख्यो, होइन, महान भन्दाखेरि MAHN महान भनेको त्यो त पढ्न सक्छ।
हजुर
रमणीमा गरेर चाहिँ यो चाहिँ अब आउने जेनेरेसनको लागि मैले प्रार्थनासहित मेहनत गरिरहेको छु। त्यसैले गर्दाखेरि तपाईँहरूको हात, तपाईँहरूको साथ चाहिन्छ। त्यसैले म यताउति जाँदाखेरि एउटा अब मेरो सर्टेन पिरियड, केही समय मात्रै अब मेरो जीवनको केही बाँकीहरू होलान्, त्यो चाहिँ मैले लिने भन्दा पनि प्रभुको लागि के दिने र मेरो समाजको लागि, मेरो कम्युनिटीको लागि मैले के दिने भन्ने कुरामा चाहिँ म चाहिँ लागि परेको छु।
हजुर हजुर, धेरै धन्यवाद छ गुरुबा।
हजुर।
हामी यो समय छोटो ब्रेक लिनेछौँ।
यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
छोटो ब्रेक पछाडि फेरि पनि हार्दिक स्वागत छ आदरणीय साथी मित्रहरू। आज हाम्रो माझमा नेपाली इसाई जगतको एकजना लेजेन्डरी लिडर जो अनुकरणीय हुनुहुन्छ र उहाँकै मुखबाट, मुखराबिन्दुबाट हामीले सुनिसक्यौँ कि उहाँले जुन प्रकारले आफ्नो सेवकाईमा मेहनत परिश्रम गरिरहनु भएको थियो र कसरी चाहिँ हजारौँ व्यक्तिहरू प्रभुमा आउन सफल भए, उहाँको मेहनत परिश्रमद्वारा, उहाँको मुद्रित पुस्तकहरूबाट चाहिँ कसरी प्रभुमा आउन सके हामीले उहाँको मुखराबिन्दुबाट सुनिहाल्यौँ। त अब फेरि पनि हामी अगाडि बढ्नेछौँ। त गुरुबा, ब्रेक पछाडि फेरि पनि तपाईँलाई स्वागत छ। र मैले सुनेअनुसार यहाँले स्वर्णिम सन्देश जुन पुस्तक पनि निकाल्नुभयो, आफ्नो जीवन गवाईहरू पनि त्यसमा समाहित गर्नुभयो, जुन सुसमाचार प्रचार प्रसारको लागि एउटा एकदमै सशक्त माध्यम तथा औजार बनेको कुरा पनि भर्खर सुन्नमा हामीले पायौँ। प्रभुलाई महिमा भएको होस्। स्वर्णिम सन्देश कार्यक्रम, रेडियो कार्यक्रम कसरी यो चाहिँ अब तपाईँको एउटा पुस्तक पनि तपाईँले त्यसरी त्यसलाई तपाईँले चाहिँ त्यसलाई चाहिँ प्रकाशनमा ल्याउनु भयो, छाप्नुभयो एउटा प्रिन्ट मेटेरियलको रूपमा भनेदेखि स्वर्णिम सन्देश रेडियो कार्यक्रम कसरी सूत्रपात भयो त?
यो अब यस्तो हो, कहिलेकाहीँ के भन्छ भनेदेखि इमोसनल एट्याचमेन्ट पनि हुँदो रहेछ। मेरो जेठा छोराको नाम स्वर्णिम हो, कान्छा छोराको नाम सन्देश हो, मेरो सामुएल। तर हाम्रो दुईजना, हामी सबैको, मेरो सामुएल सङ्ग्राम राई हो, तर म यो अफिसियल नाम होइन। तर मेरो जेठा र कान्छा छोराको चाहिँ जस्तै स्वर्णिम सङ्ग्राम राई, यो उनीहरूको चाहिँ नागरिकताको नम्बर, अफिसियल नम्बर भयो, सन्देश सङ्ग्राम राई भएर भयो। अनि मेरो एउटा फ्यामिली इमोसनल एट्याचमेन्ट भएको कारणले पनि भावनात्मक मेरो छोराहरू माया गरेको हुनाले त्यो कार्यक्रमको नाम के राखौँ भनेर चाहिँ भन्दाखेरि स्वर्णिम सन्देश मनमा आएर एउटा पुस्तक चाहिँ भनौँ न सुसमाचारको पुस्तक चाहिँ स्वर्णिम सन्देश भनेर निकालेँ।
हजुर
अब त्यसमा मेरो जीवन गवाईहरू र बिब्लिकल एभिडेन्स, बिब्लिकल रेफरेन्स सहित चाहिँ एउटा गरेँ। तर पछि के भनेदेखि अब त्यही स्वर्णिम सन्देशलाई चाहिँ हामीले चाहिँ अब मिडियामा लगेर लाँदाखेरि अनि हामीले रेडियो कार्यक्रम चलायौँ, जसबाट धेरैभन्दा धेरै प्रभुमा आउने माध्यम भयो। अनि यसरी अब वास्तविक यो मेरो छोराहरूको नाउँसँग मेरो फ्यामिली इमोसनल एट्याचमेन्टहरू भए तापनि तर यसमा टाइटलमा चाहिँ अब त्यो कुरालाई हामीले मेरो छोराहरू हुन् भनेर चाहिँ हाइलाइट गर्नुपर्ने कुनै जरुरत त छैन, होइन।
हजुर
कसरी आयो भन्ने मात्रै हो छोराहरूको नाउँमा डेडिकेट गर्दाखेरि सुसमाचारमा। तर के छ भनेदेखि यो बाइबलीयमा पनि स्वर्णिम सन्देश भनेको गोल्डन म्यासेज नै हो, होइन।
हजुर,
अब गोल्डन म्यासेज भन्दाखेरि पनि हामीले त्यति अनर्थ त नहोला है।
एकदमै एकदमै हजुर
त्यसैले गर्दाखेरि यो जुन गोल्डन म्यासेज कार्यक्रम हामीले चलाउन सकेपछि it was really golden के, अनि यस निरन्तर चलिरहेछ। अहिले यो हामीले युट्युबमा चलाउने, अहिले पनि तपाईँले चाहिँ गस्पल एक्सप्लोर नेपाल सामुएल सङ्ग्राम राईतिर चाहिँ युट्युबमा जानुभयो भने सयौँ म्यासेजहरू पाउनुहुन्छ, सयौँ इन्टरभ्यूहरू पाउनुहुन्छ, अनि विभिन्न उसमा पनि। तर यो हामीले यो म्यासेजहरू अरूको स्टुडियोहरू, अरूको सरी हामी के भन्छ अरे अरूको सेकुलर स्टेसनहरू चलाउँदै जाँदा जाँदा परमेश्वरले हामीलाई गत 2 वर्ष अगाडि चाहिँ एउटा भाइ प्रभुमा सुत्नुभयो। उहाँको दर्शन चाहिँ एपोस्टल एफएम चाहिँ अहिले हामी आफैले हाम्रै स्वर्णिम सन्देशको उसमा चाहिँ एपोस्टल एफएम छ।
त्यसैले गर्दा मन लागि मनभरि सुसमाचार प्रचार गर्ने, गीत भजनहरू प्रस्तुत गर्ने। अनि हाम्रो दुईवटा स्टुडियो छ, तिनवटा स्टुडियो छ भनौँ न। अब एउटा टेलिभिजन स्टुडियो छ, एउटा एफएमको स्टुडियो छ, अनि एउटा चाहिँ हामीले स्टुडियोमा चाहिँ आरजे डिजे भन्छौँ, बच्चाहरूलाई चाहिँ प्र्याक्टिस गराउने एकदम वेल फर्निस स्टुडियो छ, जहाँबाट हामी सयौँ बालबालिकाहरूलाई, सयौँ युवाहरूलाई चाहिँ अब हामी मास मिडियामा चाहिँ टर्न अप गर्ने। मास मिडिया चाहिँ यति पावरफुल एउटा हतियार हो, जहाँ के भन्छ नि, जहाँ रवि पुग्दैनन् त्यहाँ कवि पुग्छन् भन्ने यो एउटा सेकुलर स्टेटमेन्ट थियो।
हजुर।
तर म चाहिँ के भन्छु भने जहाँ पास्टर प्रचारकहरू पुग्दैनन्, जहाँ बिशपहरू ठुल्ठुला महान प्रचारकहरू पुग्दैनन्, तर त्यहाँनिर चाहिँ मिडिया पुग्छ। त्यसैले मिडिया चाहिँ सुसमाचारको एउटा राइट ह्यान्ड मात्रै नभएर चाहिँ एउटा शक्तिशाली एउटा माध्यम र हात हो है।
हजुर।
तपाईँले जुन मिडिया चलाउनु भएको छ, तपाईँले चाहिँ अहिले भर्खरै तपाईँ चाहिँ एकजनाले एकजना नै पुग्ने हो, सयौँ दिनमा चाहिँ सयजना नै पुग्ने हो, तर मिडियाले एक घन्टामा लाखौँजना कहाँ पुग्न सक्दछ। त्यसैले चाहिँ सुसमाचार, म मिडिया चाहिँ सुसमाचारको एउटा शक्तिशाली हतियार हो भनिकन पनि म चाहिँ महसुस गरेको हुनाले नै ए रेडियोहरू अनि यो एफएमहरू अनि विभिन्न युट्युबहरूको साथमा चाहिँ मैले त्यहाँबाट चाहिँ प्रचार गर्ने मैले कार्यक्रमहरू अगाडि बढाइरहेको छु।
हजुर हजुर। धेरै धेरै प्रभुलाई महिमा भएको होस् र हजुरको आगामी कार्यक्रमहरूले अझै अग्रता हासिल गर्दै जान सकेको होस्। हामी सबै विश्वव्यापी इसाई मिडियाकर्मी साथीभाइहरूको प्रार्थना तथा शुभेच्छा छ गुरुबा। र अलिकति म तपाईँसँग केही तपाईँका नोस्टाल्जिक अलिकति विषयलाई नै छुन चाहेँ। तपाईँले आफ्नो जीवनकालमा सम्झनु पर्ने तपाईँको आत्मिक यात्राको यो 42औँ तपाईँको पाइलाहरू जसरी अगाडि बढिराख्दाखेरि कहिल्यै पनि बिर्सन नसकिने कुनै त्यस्तो स्मरणीय घटनाहरू भनौँ, कुनै पनि त्यस्तो स्मरणका क्षणहरू छन्?
सयौँहरू छन् होइन, तर यस्तो हो, जस्तै यो मिनिस्ट्रीका यात्राहरूमा सुरक्षाको सबलमा धेरैहरू छन्, तब परमेश्वरले बचाउनु भयो।
हजुर।
तर जब हामी एक्लो हुन्छौँ नि, त्यति बेला मात्रै हामीलाई परमेश्वरको आवश्यकता पर्दछ र हामीलाई एक्लो अवस्थामा परमेश्वरले हामीलाई जब के गर्नुहुन्छ, साथ दिनुहुन्छ नि, उचाल्नुहुन्छ नि, ती कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छन्। मेरो जीवनमा एकपटक सबैबाट परिवार यता सेकुलर वर्ल्डतिर सामाजिक रूपले बहिष्कार भएका क्षणहरू छन्। क्रिस्चियन जगतमा दाजुभाइहरूबाट पनि कतिपटक चाहिँ त्यस्तो अवस्थाहरू सामना गर्नु पर्यो, तर प्रभुले मलाई कहिले पनि छोड्नु भएन। अब एभिडेन्सले रूपमा त थुप्रै कुराहरू छन्, तर पनि म एज ए समग्र रूपमा म भन्छु कि म एकपटक यस्तो अवस्थामा थिएँ कि सेवाकाईमा सफल हुँदा हुँदै पनि म मात्रै रहेको थिएँ, मेरो परिवार मात्रै रहेको थियो। जुन दिन प्रभु हामीले चाहिँ मण्डली सुरु गऱ्यौँ 4जना व्यक्तिबाट, 5जना व्यक्ति, 4जना, जसमा म, मेरो श्रीमती, 1993 सेप्टेम्बर 17 का दिनमा हामी एउटा कोठामा प्रार्थना गर्न गयौँ। म, मेरो श्रीमती र मेरो भान्जी अहिले न्युयोर्कतिर हुनुहुन्छ, अनि मेरो श्रीमतीको पेटमा मेरो जेठा छोरा थियो, स्वर्णिम थियो। अनि त्यहाँबाट मण्डलीमा सुरु गऱ्यौँ। त्यो दिन हामीले घुँडा टेक्यौँ। त्यो चाहिँ एकदमै अमर। मैले भने, प्रभु सबैले मलाई त्यागे तापनि तपाईँले मलाई कहिले पनि त्याग्नुहुन्न, म निश्चित छु। आज त्यो एउटा 4जनाबाट सुरु भएको मण्डली आज हामीसँग 200वटा भन्दा बढी छोरी चर्च मात्रै छन् है। 4जनाबाट हामी अहिले लाखौँ, अब यति नै लाख त भनेर म भन्न चाहन्छु, यति नै हजार त म भन्न सक्दिनँ। उजाड स्थानबाट मलाई तालिम दिएर आज चाहिँ नदीको किनारामा रोपेको बोट जस्तो उहाँले मलाई बनाउनु भएको छ।
Praise the Lord, praise the Lord.
यही नै मेरो लागि ठुलो परमेश्वरलाई महिमा दिने कुरो हो। नथिङ क्रेडिट, म यसको कुनै क्रेडिट लिन योग्यको छैन। सब आशिष मलाई परमेश्वरको छ, यसको क्रेडिट अनि यसको महिमा परमेश्वरलाई होस्। धेरै धन्यवाद।
हो, thank you very much गुरुबा, धेरै धन्यवाद छ। म अलिकति समसामयिक विषयमा प्रवेश गर्न चाहेँ गुरुबा। मैले हजुरलाई आजभन्दा लगभग तपाईँलाई मैले 15-16 वर्ष अगाडि पनि कहीँ तपाईँलाई देख्दाखेरि पनि हजुर यत्तिकै हट्टाकट्टा हुनुहुन्थ्यो। फेरि मैले 15-16 वर्ष पछाडि नै हजुरलाई यसरी देख्दाखेरि नि तपाईँ त्यतिकै आफ्नो स्वास्थ्यको स्टामिनालाई बचाइराख्नु भएको मैले देखेँ। कसरी तपाईँले आफ्नो सुस्वास्थ्यलाई, शारीरिक स्वास्थ्यलाई अथवा अझै भनौँ हजुर विशेष गरी तपाईँले यो सर्वाङ्गीण तपाईँको स्वास्थ्यलाई कसरी तपाईँले मेन्टेन गरिरहनु भएको छ, कसरी हेरविचार गरिरहनु भएको छ?
अब यो हजुर अब यस्तो छ, हुन त म एउटा गाउँमा हुर्किएको मान्छे भनिदिउँ है त, कोदोको ढेँडो, गिट्ठा, फ्याकुर अनि मासुको रूपमा चाहिँ पाहा, गडेरा, गङ्गाटा खाएर हुर्केको मान्छे अथवा जङ्गलतिर शिकार खेल्ने।
हजुर हजुर
अब त्यो आफ्नो ठाउँमा छ। सबैले मलाई भन्छन् तन्देरी नै छौ, तर joy of the Lord is my strength. जो मानिससँग आनन्द छ त्योसँग म चाहिँ के छ भनेदेखि स्वास्थ्य पनि छ भन्छु कि होइन। मानिसको दुःख, कष्ट, चिन्ता, फिक्री, लोभीपन, स्वार्थले नै मानिसलाई चाहिँ शरीरमा पनि असर गर्दछ। हो, म मानिस हुँ, मसँग पनि शरीर छ, तर म जहिले पनि परमेश्वरसँग प्रार्थना गर्छु, मलाई यी कुराबाट म आएछ भने पनि मलाई चाहिँ यी कुराहरूबाट चाहिँ मलाई ओभरकम, विजय दिनुहोस्। परमेश्वरको आनन्द शान्ति छ मसँग, त्यस्तो लोभ लालसा केही पनि छैन। यदि मलाई केही कुरा प्राप्त गरे पनि त्यो परमेश्वरको राज्यको लागि मेरो प्रयोग गर्नुपर्छ।
हजुर हजुर
सेल्फ इन्ट्रेस्टहरू पनि हुन्छन्, आफ्नो इच्छाका कुराहरू पनि हुन्छन्, तर मेरो फोकस चाहिँ अब इच्छाभन्दा पनि आवश्यकता हो परमेश्वरको लागि। तर मलाई यो लाग्छ परमेश्वरले मलाई सुस्वास्थ्य राख्नका कारण चाहिँ परमेश्वरप्रति म सधैँ आनन्द हुन्छु। मेरो पहिलो प्राथमिकता परमेश्वरको वचन, परमेश्वरको आत्मा, परमेश्वरको आनन्द ममा भरपुर गर्नु। त्यसले पनि भनौँ न एउटा स्पिरिचुअल हिलिङ पनि एउटा फिजिकल हिलिङ, स्पिरिचुअल हेल्दिनेस पनि एउटा फिजिकल हेल्दिनेस हो। म पवित्र छु, म शुद्ध छु, म पर्फेक्ट छु भन्नु खोजेको त होइन, तर मेरो तर्फबाट जति प्रयत्न मेरो परमेश्वरको सेवाकाईमा मेरो जीवनहरू परमेश्वरको आनन्द म राख्नु हो। अनि अर्को कुरो त अब मेरो अब 62 वर्ष 63मा लागिसकेँ होइन, तर मानिसले चाहिँ पोजिटिभ प्रोस्पेक्टिभ, सकारात्मक विचार चाहिँ जहिले पनि राख्नुपर्छ।
हजुर
कुनै कुरामा पनि नकारात्मक नलिने, भलाइ जे भए पनि भलाइको निम्ति हुन्छ, जे भए पनि त्यसलाई हामीले चाहिँ त्यसले पनि हामीलाई चाहिँ म आफै चाहिँ लाग्छु कि स्ट्रङ के मलाई एकदमै शक्तिशाली चाहिँ बनाउनुहुन्छ भन्ने जस्तो लाग्छ।
हजुर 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 हजुर
अब हेल्थ त अब खानपिन त त्यही हो, अमेरिका गए ह्यामबर्गर खाने, इन्डिया गए रोटी खाने, नेपाल गए दाल भात खाने होइन।
हजुर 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 हजुर
नर्मल म त्यस्तो किसिमको डाइट मेन्टेनेन्स पनि छैन, त्यस्तो कुनै किसिमको डाइट स्केजल पनि छैन, जे पायो त्यही खान्छु, तर धन्यवाद दिएर खान्छु। त्यही नै मेरो लागि स्वास्थ्यको चाहिँ एउटा महत्त्वपूर्ण पाटो हो है।
र हजुर हजुर तपाईँको यो स्वास्थ्यको रहस्य यी कुराहरू हुन् नै हुन्।
सबैभन्दा खुसी नै होइन, जब स्पिरिचुअली हेल्दी हुन्छ र पोजिटिभ प्रोस्पेक्टिभमा मानिस जिउँछ नि, ऊ सधैँ हेल्दी रहन्छ।
हजुर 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 हजुर।
त्यो चाहिँ म एकदमै important.
Praise the Lord, praise the Lord, praise the Lord. धेरै धन्यवाद गुरुबा, एकदमै धेरै धन्यवाद छ।
हुन्छ, धेरै धन्यवाद, खुसी लाग्यो।
र अन्तमा जाँदा जाँदै अब हामी अन्तिमतिर आइसकिसकेका छौँ। अघि मैले केही कुराहरू यहाँले नै अनौपचारिक रूपमा मलाई जानकारी दिनुभए अनुसार अहिले चाहिँ तपाईँ विभिन्न बुकहरूको कमेन्ट्रीमा पनि समय बिताइरहनु भएको छ। अघि नै बताइसक्नुभयो, रोमनमा पनि बाइबलहरू निकाल्ने काम त गरिरहनु भएको छ। यो कमेन्ट्रीहरूमा पनि अहिले यसरी लागिरहनु भएको कुराहरू मैले जानकारी पाएँ। त्यसको बारेमा पनि अलिकति यहाँले बताइदिनु होला। त्योभन्दा अगाडि यहाँले जति पनि कुराहरू सेयर गर्नुभयो, यति धेरै कामहरू, सेवकाईका प्रोजेक्टहरू, सेवकाईको जिम्मेवारीहरूलाई हजुरले सहजीकरण गर्दै सबै कुरालाई अगाडि एकसाथ बढाइरहनु भएको छ। यसमा समयको व्यवस्थापन तपाईँले कसरी चाहिँ गर्न तपाईँ सफल बन्नुभयो त? यति धेरै काम कसरी एकसाथ तपाईँको वर्क फ्लो चाहिँ कसरी हुन सक्यो गुरुबा?
अब दुईवटा कुराहरू छ, either you do or make them to do होइन।
भिजनरी व्यक्ति र स्ट्रेटेजिक व्यक्तिहरू चाहिँ हामीले चाहिँ डेलिकेट गर्छौँ, होइन। दर्शन मेरो म दिन्छु, अनि त्यो दर्शन चाहिँ हामीले चाहिँ सेयर भिजन भन्दैन, कमन भिजन भन्छु। मसँग काम गर्ने व्यक्तिहरू चाहिँ मैले जे देखेको छु त्यो देख्ने व्यक्तिहरूलाई मसँग लिएर जान्छु। अनि मेरो अनुपस्थितिमा पनि मैले देखेको कुरा उसले देख्छ, अनि भोलि उसले देखेको कुरा मैले पनि देख्छु कि।
हजुर, हजुर, हजुर।
It's a common vision, सबैले एउटै कुरा देख्नेलाई। सेयर भिजन भनेको चाहिँ दर्शन बाँड्ने हो। सेयर भन्नु बित्तिकै आफ्नो आफ्नो भाग, होइन, एक सयमा चाहिँ 30 लगानी, 30% लगानी गर्ने 30 भाग, 30% खाने, 10% 10%। तर म चाहिँ के भन्छु भनेदेखि हामी सब सेयर कमन भिजन हो, होइन। मैले एउटा काम सफल गरेँ भने तपाईँले पाउने पनि 100%, हामी 5जना छौँ भने सबैले परमेश्वरले 100% दिनुहुन्छ, 500% दिनुहुन्छ। त्यसैले गर्दाखेरि अब मैले महत्त्वपूर्ण कुराहरू म आफै सफा गर्दिनँ, तर मैले चाहिँ भिजन डेभलप गर्छु, स्ट्राटेजी डेभलप गर्छु, अनि उहाँहरूलाई चाहिँ सेयर गर्छु, हो। अनि त्यो कमन भिजन बाँड्छु, अनि त्यसपछिबाट उहाँहरूलाई ट्रेन अप गर्छु, डेलिकेट गर्छु, होइन। उहाँहरूलाई चाहिँ जिम्मेवारी उहाँहरूलाई सुम्पिदिन्छु। अनि जिम्मेवारी सुम्पिदिँदाखेरि चाहिँ मैले चाहिँ उत्तराधिकारीको रूपमा होइन, हो, उत्तराधिकारीको रूपमा होइन, हामीले चाहिँ डिएनएको रूपमा ट्रान्सफर गर्छौँ। हामी चाहिँ मसँग जुन कुरा छ त्यो चाहिँ ट्रान्सफर गर्ने हो, है।
हजुर, हजुर।
त्यसैले गर्दाखेरि अब विभिन्न किसिमका सेवाकाईहरू छन् र उनीहरू सबै उहाँहरूको सबै सेवाकाईका मालिकहरू उहाँ भनौँ न संसारमा रहँदाखेरिको जिम्मेवार नै मालिकहरू हुन्छन्, म मालिक होइन, होइन। अब यस्तो अर्को कुरो मैले के गर्छु भनेदेखि म माछा खुवाउनु सक्दिनँ हरेकलाई, अथवा रोटी खुवाउनु सक्दिनँ, तर रोटी बनाउनु सिकाउँछु, रोटी खान सिकाउँछु। त्यसले पनि उनीहरू चाहिँ self sustain, self supported, self sustainable, self educated हुन्छन्। त्यसले चाहिँ त्यो स्टेबलको पछाडि त्यो पनि हो, है।
हजुर।
अनि मैले जहिले पनि उनीहरूलाई भन्छु, जहिले पनि सम्भवहरू हेर्नु, सम्भवको आशा, सकारात्मक विचार राख्नु, सम्भावनाहरू चाहिँ जहिले पनि हेर्नु। असम्भव भन्ने कुरा परमेश्वरमा केही पनि छैन, तर सकारात्मक विचार र सम्भावनाहरू चाहिँ हाम्रो सफलताका सम्भागहरू हुन् भन्ने कुरा चाहिँ हामीले, होइन, सकारात्मक विचार लिएर सम्भावनाहरूको अगाडि बढ्नुभयो भने तपाईँले सफलता प्राप्त गर्नुहुन्छ।
हजुर।
मेरोमा सयौँजना दाजुभाइहरू, सयौँजना मेरो सहकर्मीहरू छन्, अनि उहाँहरूलाई चाहिँ मैले रिप्रोडक्सन भनौँ न, म जे छु त्यो नै उनीहरू छन्, उनीहरू जे छन् त्यही म छु, होइन।
हजुर, हजुर।
यसमा हामीसँग हायरार्की पनि छैन, होइन, अनि यो केही पनि छैन। हामी सबै कोलेबर हो। हाम्रो योग्यता अनुसार परमेश्वरले टोडा दिनुपर्छ, दिनुभएको छ। आफ्नो आफ्नो टोडामा चाहिँ मेहनत गर्ने हो। अनि तिम्रो ठुलो टोडा मेरो सानो टोडा भन्ने छैन। परमेश्वरले जे दिनुहुन्छ त्यो हाम्रो योग्यता अनुसारको टोडा दिनुहुन्छ, त्यही टोडा अनुसार चाहिँ उहाँले काम गर्ने हो। अनि त्यही टोडा अनुसारको प्राप्त अनुसार सन्तुष्टि लिने हो, होइन। अनि त्यही परमेश्वरलाई धन्यवाद दिने। यही नै हो कि मैले चाहिँ म कसैको मालिक होइन, कसैको डाइरेक्टर पनि होइन, म सबै को-वर्कर हो।
हजुर, हजुर, हजुर।
तर एउटा के हुन्छ भनेदेखि हामीले भिजनहरू सेयर गर्दाखेरि चाहिँ सबैलाई इन्टिग्रेटेड गरेर सबैमाथि इनपुट गर्ने, सबैलाई इन्टिग्रेटेड गर्न सक्यो भनेदेखि त्यसले चाहिँ हामी के भन्छ परमेश्वरको काममा चाहिँ सफलताभन्दा पनि आशिषित हुन्छौँ। आशिष भनेको कुरा चाहिँ म चाहिँ के भन्छु भनेदेखि प्राप्त गर्नु भन्दा पनि थुप्रै कुराहरू संसारका कुराहरू प्राप्त गर्नु भन्ने आशिष भनेको चाहिँ तपाईँले जे प्राप्त गर्नुहुन्छ त्यो कुरामा तपाईँले सन्तुष्टि लिन सक्नु चाहिँ आशिष हो।
वाह, एकदमै धेरै धन्यवाद छ गुरुबा, साह्रै मजाको कुरा यहाँले सेयर गर्नुभयो। लगभग यो प्रेरित 2 अध्यायको चाहिँ एउटा थिम त्यहाँबाट निकालियो भनिन्छ कि कमन जोड इजम, कमनिजम, यो सबै कुरालाई चाहिँ जेनरलाइजेसन गरेर चाहिँ यहाँले हरेक व्यवस्थापन गर्नुभएको कुराहरू सेयर गर्नुभयो। साह्रै म आफै पनि व्यक्तिगत रूपमा धेरै नै आशिषित भएँ र हाम्रो कार्यक्रम हेर्नुहुने सम्पूर्ण साथी मित्रहरू पनि पक्कै पनि आशिषित हुनुहुनेछ। र मैले एकताका हजुरको एउटा स्लोगन सुनेको थिएँ, don't kill my time, otherwise time will kill you. हजुरको यो भनाइ मैले पनि 15-16 वर्ष अगाडि नै मैले सुन्न पाएको थिएँ।
हजुरलाई यो तपाईँको भनाइ केही स्मरण छ गुरुबा?
हुनसक्छ अथवा केही हो। मेरो चाहिँ अहिले के छ भनेदेखि killing time is a serious than murder case भनेर भन्छौँ है।
ओहो, हजुर।
कतिपटक चाहिँ एकजनाले गएर समयको ख्याल गर्ने, दुई सेकेन्ड मात्रै समय ख्याल गर्न सकिएन भने 2 सेकेन्डमा चाहिँ एटम बम खसेर चाहिँ सहर ध्वस्त हुनसक्छ।
ओहो हो हो हो, यस यस,
त्यसैले गर्दा परमेश्वरले दिनुभएको समयलाई चाहिँ हामी एकदमै केयरफुल्ली, प्रेयरफुल्ली, सेन्सिटिभ हुनुपर्छ, संवेदनशील हुनुपर्छ होइन।
हजुर हजुर
त्यहाँबाट एउटा मान्छे जाँदैछ, तपाईँले सुसमाचार सुनाउनु भएन भने अलिक परतिर गएर कार एक्सिडेन्टमा गयो भने वचनमा लेखिएको छ नि, मर्ने त मरिहाल्यो, आफ्नो पापले मऱ्यो, तर तिमीले किन सुसमाचार भनेन भने त्यसको रगत म तसँग लिन्छु भनेको छ नि त।
हजुर हजुर, स्योर।
हामीले चाहिँ हरेक मुमेन्ट, हरेक समय, हरेक कुरा चाहिँ प्रभुको लागि प्रयोग गर्नुपर्छ र हामी टाइम म्यानेजमेन्ट गर्नुपर्छ, संवेदनशील हुनुपर्छ, हामी समयको पनि एकाउन्टेबिलिटी हुनुपर्छ भनेको मात्र हो होइन। अब विभिन्न किसिमले चाहिँ मेरो जीवनमा मैले होइन अरूलाई उत्साह दिनको निम्ति पनि यो गर्छु होइन।
हजुर हजुर हजुर, धेरै धन्यवाद छ गुरुबा। हामी अब एकदमै अन्तिमतिर आइसकेका छौँ। यो सेकेन्ड लास्ट हजुरलाई क्वेसन सोध्न चाहन्छु म। यो एक प्रकारले प्रश्नभन्दा पनि तपाईँको आफ्नो सन्देश प्रवाह गर्ने यो एउटा क्षण पनि हो। संसारभरि छरेर रहनुभएका हाम्रा नेपाली भाषीहरू, जो हाम्रा नेपाली मित्रहरूले एकपटक पनि सुसमाचार प्रभु यीशुको बारेमा सुन्न पाउनु भएको छैन विविध कारणले, उहाँहरूलाई के सन्देश छोड्न चाहनुहुन्छ तपाईँ?
अब यसरी छ, अब राजनैतिक रूपमा कसैले आफ्नो पोलिटिकल आइडियोलोजी छ र जीवनको निकासा, समाजको निकासा चाहिँ राजनीतिक हो भन्दछन् भनेदेखि होइन, राजनीतिक चाहिँ एउटा साँचो राजनीतिक चाहिँ राजाहरूका राजा हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। जब बाइबलको वचन र बाइबलको सिद्धान्तमा प्रतिपादन गरिएका राजनीतिक नै सफल हुन् र जसले चाहिँ जीवनमा चाहिँ आफ्नो राजनीतिको मूल आधार र मूल सिद्धान्तको प्रभु येशूलाई चाहिँ बनाउँछ भने ऊ राजनीतिमा सफल पनि हुन्छ र जीवनशैलीमा पनि ऊ सफल हुन्छ। उद्धार र मुक्तिको त निश्चय नै छ। अब धार्मिक रूपमा आस्थाको आधारमा तपाईँले चाहिँ अपनाउनु भएको छ भनेदेखि होइन, अब प्रभु येशू ख्रीष्ट चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ होइन। त्यो चाहिँ के छ भनेदेखि वानली येशू मात्रै यो हुनुहुन्छ। किनभने यो चाहिँ म तपाईँहरूलाई भन्दछु, संसारमा धेरै किसिमका धार्मिक आस्थाका नेतृत्व गर्नेहरू आए, तर उहाँहरूले मिठो बानीहरू, मिठो बाटो, राम्रो बाटाहरू पनि देखाए, तर मानिस चाहिँ पापबाट छुटकारा पाउनको निम्ति एउटा बलिदान चाहिएको थियो। त्यो प्रभु येशू ख्रीष्ट बलि हुनुभयो र निष्खोट बलि हुनुभयो। अनि जीवन दिनको निम्ति जीवनमा विजय हुने व्यक्ति चाहिन्छ। हाम्रो प्रभु येशू ख्रीष्ट मात्रै एउटा परमेश्वरको भनौँ न एउटा आस्थाको इतिहासलाई र सबै कुरालाई हेर्ने भने प्रभु येशू ख्रीष्ट मात्रै मृत्युलाई जितेर पुनरुत्थान हुनुहुने परमेश्वर हुनुहुन्छ। त्यसैले जीवन र पुनरुत्थान उहाँ हुनुहुन्छ भनेदेखि हाम्रो आत्मिक पुनरुत्थानको लागि प्रभु येशू ख्रीष्टलाई चाहिँ धर्म कर्म गर्नको लागि अरू बाटाहरू, अरू उपायहरू पनि यथास्थ होलान्, तर जीवनको निम्ति प्रभु येशू ख्रीष्ट मात्रै बाटो, सत्य र जीवनको चाहिँ र विजय जीवनको चाहिँ यशस्व हुनुहुन्छ। अब ईश्वरै छैन कोही भन्ने नास्तिकहरू हुनुहुन्छ भनेदेखि म चाहिँ के भन्न चाहन्छु भनेदेखि यो संसार चाहिँ एउटा तपाईँ र मेरो विचारको कारणले चाहिँ यो संसार सृष्टि भएको होइन हो। यो केही न केही शक्तिद्वारा, त्यो शक्ति भनेको चाहिँ आस्तिक ईश्वरीय शक्ति नै हो। म के भन्न चाहन्छु भनेदेखि तपाईँ कसैले पनि ईश्वर छैन भन्न सक्नुहुन्न जबसम्म तपाईँले ईश्वरले सृष्टि गरेका सृष्टिका कुराहरू उपभोग गर्नुहुन्छ। पानी, नदी, हावा सबै कुरा तपाईँ उपभोग गर्नुहुन्छ। त्यो तपाईँले सृष्टि गरेको त होइन, त्यो परमेश्वरले सृष्टि गरेको कुरा उपभोग गर्ने परमेश्वर छैन भन्ने त्यसो चाहिँ नहोस्। यदि तपाईँले सृष्टिका कुराहरू चाहिँ सृष्टिकर्ताले सृजना गर्नुभएको, सृष्टि गर्नुभएको कुराहरू उपभोग गर्नुहुन्छ भने तपाईँले सृष्टिकर्तालाई पनि खोजी गर्नुपर्छ र मान्नुपर्छ। यही नै मेरो सुसमाचार सन्देश हो होइन। अब क्रिस्चियन दाजुभाइहरूलाई पनि यो कुरा के भन्न सक्छ भने तपाईँ जहाँ हुनुहुन्छ ठिकसँग हुनुहुन्छ भनेदेखि यसलाई चाहिँ ठिकसँगले जीवनको बाटोमा हिँड्नुहोस्।
यो हो आशिषका पलहरू, यो हो आशिषका